हार्ट चक्रले समग्र इमोसनलाई कन्ट्रोल गर्छ। इमोसन भनेको आवेग, संवेग, रुने, कराउने, हाँस्ने, चिच्याउने, खुसी हुने, दुखी हुने, अनि यी सबै कुराहरू चाहिँ के हुन् त? इमोसनका पाटोहरू हुन्। यदि हार्ट चक्र ठिक छ, पोजिटिभ छ, पावरफुल छ, शक्तिशाली छ, राम्रो छ भनेदेखि हामी हाम्रो इमोसनलाई कन्ट्रोल गर्न सक्छौँ। कहाँ हाँस्नुपर्ने हो, कहाँ रुनुपर्ने हो, कहाँ थोरै हाँस्नुपर्ने हो, कहाँ एकदम खित्का छोडेर धेरै हाँस्नुपर्ने हो, यी सबै इमोसनका कुराहरू हुन्। कहाँ खुसी हुनुपर्ने हो, कहाँ दुखी हुनुपर्ने हो, यी पनि इमोसनका कुराहरू हुन्। यदि यो चक्र सन्तुलित छ, ठिक छ, पावरफुल छ, पोजिटिभ छ, एक्टिभ छ, जागृत छ भनेदेखि हामी हाम्रो इमोसनलाई सन्तुलित गर्न सक्छौँ अथवा ब्यालेन्स गर्न सक्छौँ अथवा कन्ट्रोल गर्न सक्छौँ। तर यदि हार्ट चक्र बिग्रियो भनेदेखि, कमजोर भयो भने, नेगेटिभ भयो भने, डिएक्टिभ भयो भने अब यही इमोसनलाई हामी कन्ट्रोलमा राख्न सक्दैनौँ। जसको मतलब जहाँ दुखी नहुनुपर्ने हो त्यहाँ दुखी भइदिन्छौँ हामी, जहाँ खुसी नभइदिनु पर्ने हो त्यहाँ खुसी भइदिन्छौँ हामी, जहाँ नरुनु पर्ने हो त्यहाँ रोइदिन्छौँ हामी, जहाँ रुनुपर्ने हो फेरि त्यहाँ पनि हामी रुन नसक्ने पनि हुन सकिन्छ। यसको मतलब इमोसन के हुन्छ त? असन्तुलन हुन्छ। हार्ट चक्र यदि बिग्रियो भने यो इमोसन असन्तुलन हुने प्रक्रियालाई डिप्रेसन लेभल 1 पनि भनेर भन्न मिल्छ। जब हाम्रो इमोसन असन्तुलित हुन्छ त्यसैलाई डिप्रेसन पनि भनेर भनिन्छ। इमोसन गडबड हुने, इमोसन बिग्रिने, इमोसन कन्ट्रोल गर्न नसक्ने प्रक्रिया नै वास्तवमा के हो त? डिप्रेसन हो।